हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई एकदमै सजिलो तरिकाले सोया चङ्क यानि न्युट्रेला राखेर बिरयानी बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यो प्यान लिएँ। यसमा मैले लगभग 3 देखि 4 ठुलो चम्चा जति तेल राखेको छु। मैले यो 5वटा जस्तो सानो आलुको बोक्रा फालेर यसरी यसलाई पुरै होल फ्राई गर्दैछु। यसलाई मजाले रोस्ट गरेर निकाल्नु होला। यो बिरयानी बनाउने प्रोसेसमा यो सुरुमा मैले गरेँ र मैले यो आलुलाई चाहिँ राम्रोसँग यसरी रातो बनाएर रोस्ट गरेर यसलाई निकाल्छु। अनि त्यसपछि मैले यो रातो भएको आलुलाई एक साइडमा राख्छु र यही प्यानमा यति नै तेलमा मैले एउटा ठुलो प्याजलाई मसिनो बनाएर काटेर यसरी राख्दैछु। प्याज काट्दाखेरि एकदमै पातलो गरेर काट्नु होला। यो यत्रो धेरै प्याज चाहिँ हामीले बिरयानी बनाउने बेलामा त्यो रातो बनाएर राखेको अनियन राख्छौँ। यसरी रातो बनाएर भुटेको प्याजले एकदमै मिठो स्वाद दिन्छ बिरयानीमा। हामीले यसलाई एकदमै रातो बनाएर क्रिस्पी बनाएर निकाल्छौँ। मैले भुट्दा भुट्दै यत्तिको रातो देखिन थाल्यो। यो लगभग यत्तिको भएपछि मैले यसलाई निकाल्छु। योभन्दा धेरै फ्राई नगर्नु होला, एकछिन राख्दा राख्दै अझै ब्राउन देखिन थाल्छ र हाम्रो यो रेडी भयो। र त्यसपछि मैले यो लगभग 50 ग्राम जति सोयाबिनलाई 1 घन्टा जति भिजाएर यसरी राखेर यसलाई फ्राई गर्न जाँदैछु। यसलाई हामीले राम्रोसँग रातो बनाएर फ्राई गर्ने। यसमा हामीले अरू केही पनि नराखिकन, नुनहरू केही पनि नराखिकन हल्का फ्राई गर्छौँ। यतिको गोल्डन ब्राउन देखेपछि मैले यसलाई निकालेँ र मैले यो एउटा भाँडामा लगभग 4 ठुलो चम्चा जति दही राखेँ र मैले यो अलिकति काटेको हरियो धनियाँ पनि राखेँ। मैले यहाँ लगभग एउटा जति खुर्सानीलाई मसिनो बनाएर राखेँ। नुन मैले यहाँ आधा चम्चा राखेँ। नुन चाहिँ अलि थोरै नै राख्नुहोला, धेरै नराख्नुहोला। र आधा सानो चम्चा मैले बेसार पाउडर पनि राखेँ। मैले आधा सानो चम्चा गरम मसला पनि राखेँ र यो मैले 1 ठुलो चम्चा बिरयानी मसला राखेको छु। बिरयानी मसला आजकल जहाँ पनि सजिलै नै पाइन्छ। र त्यसपछि मैले यहाँ अदुवा लसुन पिसेर राखेको 1 ठुलो चम्चा राखेँ। र मैले अघि नै हामीले यो प्याज फ्राई गरेको थियौँ नि, त्यो प्याजलाई हामीले लगभग आधा जति मात्रै यहाँ राखौँ, यति जति बचाएर राखौँ। यसलाई हामीले पछि गार्निस गर्ने बेलामा चाहिन्छ। र मैले यहाँ भुटेर राखेको 1/4 सानो चम्चा जिराको धुलो पनि राखेँ र मैले यहाँ 1 ठुलो चम्चा तेल राखेँ। त्यसपछि हामीले अघि फ्राई गरेको यो सोयाबिनलाई यसरी राखिदिउँ यहाँ र यो सबैलाई राम्रोसँग मिक्स गरौँ। राम्ररी यसलाई म्यारिनेट हुने गरी सबैतिर मसला लाग्ने गरी यसलाई मिक्स गर्नुहोला। र यत्तिको मिक्स भइसकेपछि चाहिँ हामीले लगभग यसलाई आधा एक घन्टा छोडिदियो भने अझै बेटर हुन्छ। तर तपाईँसँग समय छैन भने तपाईँलाई यत्तिकै पकाउन पनि सक्नुहुन्छ। मैले अघि नै प्याज फ्राई गरेको र सोयाबिन भुटेकै प्यानमा लगभग 1 ठुलो चम्चा जति तेल राखेर यसैमा मैले बिरयानी बनाउन जाँदैछु। तपाईँले प्रेसर कुकर पनि प्रयोग गर्न सक्नुहुन्छ। र मैले यहाँ आधा सानो चम्चा जिराको दाना राखेँ र अघि हामीले म्यारिनेट गरेर राखेको यो सोयाबिन र यो सबै मसलाहरूलाई यसरी राखेर हामीले यसलाई राम्रोसँग एकछिन पकाउँ। हामीले सोयाबिन राम्रोसँग भुटिसकेको छ। हामीले यो मसला मात्रै अब पकाउनुपर्छ। मसलालाई चाहिँ एकछिन राम्रोसँग यसलाई राम्रोसँग फतफत हुने गरी यसलाई पकाउनु होला। र यो लगभग हाम्रो मसला राम्रोसँग भुटी पनि सक्यो। मैले यसलाई 5-7 मिनट जस्तो पाक्ने बेलासम्म पकाउँछु र यत्तिको भएपछि मैले यसरी यो अघि नै भुटेर राखेको आलुलाई यसरी यहाँ मैले राखिदिएँ र मैले अलिकति हरियो धनियाँ यसमा छरेँ र मैले यो लगभग 2 ठुलो कप चामललाई राम्रोसँग धोएर र मैले यसरी यहाँ यसको माथि राख्दैछु। यसरी लेयरिङ गरेर यो सबै चामललाई यसरी राखिदिनु होला। र यो चामललाई यसरी लेयरिङ गरिसकेपछि मैले यहाँ 2 कप चामल लिएको छु। मैले यो 2 कप चामलमा अहिले 1 कप मात्रै पानी राखेको छु। मैले पानी अलिकति बढी राख्नुपर्छ, हामीले लगभग 2 कपमा 2 कपै चामल राख्ने हो खास भने। तर चाहिँ मैले अलिकति यहाँ 50 ml जति दुध पनि एड गरेँ, तर त्यो तलको ग्रेभीले पनि अलिकति पानी आउँछ, त्यही भएर मैले धेरै एड गरिनँ। यसमा अघि नै भुटेर राखेको त्यो प्याज पनि राखिदिउँ र माथिबाट अलिकति धनियाँ पनि यसलाई यसरी माथिबाट छर्कौँ र लगभग मैले यसलाई ढक्कन लगाएर एकदमै सानो आगोमा 20 मिनट जति पकाउँछु। ठुलो आगो नगर्नु होला र हावा पनि नजाने गरी 20 मिनट जति पकाएपछि हाम्रो बिरयानी यस्तो देखिन्छ। बनाउनको लागि पनि एकदमै सजिलो, खान पनि मिठो, अनि त्यसपछि सजिलो हुन्छ। अझ ब्याचलरलाई स्पेसली, अनि तपाईँसँग टाइम छैन भने पनि यो बनाउँदाखेरि एकदमै चाँडै बन्छ र खाँदा पनि मिठो हुन्छ। यसरी नै बनाएर ट्राई गर्नुहोला, आफ्नो फ्यामिलीहरूसँग सेयर गर्नुहोला र हामीलाई यसरी नै माया गरिदिनु होला। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you for watching.